इतिहासको चिनारी हाम्रो जिम्मेवारी। स्वागत छ गोर्खामा। म बसन्त श्रेष्ठ, नेपाली टुरिस्ट गाइड। गोर्खा जहाँ इतिहास जीवित छ। आज मेरो साथमा गोर्खा लोकल टुर गाइडका अध्यक्ष थिरभक्त श्रेष्ठज्यू हुनुहुन्छ। उहाँले गोर्खा दरबार सङ्ग्रहालयको बारेमा केही जानकारी मेरो YouTube channel tourist guide for tourist with Basant Shrestha मार्फत दिन गइरहनु भएको छ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला।
नमस्कार। इतिहासको चिनारी पर्यटकहरूलाई चिनाउने हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ हामी गोर्खा लोकल टुर गाइड यहाँहरूको सेवामा समर्पित छौँ। यस धार्मिक, पौराणिक, ऐतिहासिक क्षेत्र गोर्खा सङ्ग्रहालयको तपाईहरूलाई केही संक्षिप्त जानकारी दिने कोसिस गरिरहेको छु। 1896मा राजेन्द्र विक्रम शाहदेवको पालामा निर्माण भएको यस सङ्ग्रहालयमा 108वटा झ्यालहरू रहेको छ, 65वटा ढोकाहरू रहेको छ, 35वटा ठुला साना कोठाहरू रहेको छ। यसको तीन दिशातर्फ 3 तलाको छ भने एक दिशातर्फ दक्षिण दिशातर्फ 4 तलाको रहेको छ। यसको प्रमुख कालीगार दानवीर श्रेष्ठले यो निर्माणमा सघाउनु भएको पाइएको छ। यो अधिकरण हुनुभन्दा अगाडि गोर्खा जिल्लामा भएका सम्पूर्ण प्रशासनिक कार्यालयहरू यही सङ्ग्रहालयभित्र थिए र यो सङ्ग्रहालयको रूप दिनुभन्दा अगाडि यहाँ विभिन्न जात जातिका चाहिँ स्थानीय बासिन्दाहरू थिए र उहाँहरूलाई अधिग्रहण गराइएर यो 68 रोपनी क्षेत्रफलमा पछि 68 रोपनी क्षेत्रफलमा फैलाइएको हो र यस सम्बन्धी केही जानकारी दिनु पाउँदाखेरिमा मिडियाकर्मी बसन्त श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
गोर्खा लाइफ टाइम एक्सपिरियन्सेस। धन्यवाद यो युट्युब च्यानल हेरिदिनु भएकोमा। नमस्ते।